हेलो एन्ड नमस्ते साथीहरू, it's me Manju Nepali. आज चाहिँ मैले साइप्रसमा आफैले के के लगाएको छु भनेर हजुरहरूलाई देखाउन जाँदैछु।
यो चाहिँ मैले नेपालबाट साग लिएर आएको थिएँ। साग भन्नाले सागको बिउ लिएर आएको थिएँ, सानो कोदाको गेडा जस्तो हुन्छ नि, हो त्यो लिएर आएको थिएँ। अनि लगाएर चाहिँ अनि मैले कति 3, 4, 5 महिना चाहिँ खाएँ साग होइन। तपाईँहरूलाई यो म पहिलाको भिडियो देखाउँछु।
र यो भिडियो चाहिँ 2-3 महिना अगाडिको भिडियो हो। मैले नेपालबाट आउने बेला सागको बिउहरू लिएर आएको थिएँ। अनि मैले चाहिँ यहाँ लिएर खनेर छरेर दिनका दिन पानी हालेर चाहिँ जे होस् मैले यत्तिकोसम्म बनाएँ होइन। अनि म साइप्रसमै भए पनि नेपाली सागहरू लगाएर 2-3 महिना खान पाएँ। यति ठुल्ठुलो पात भएको थियो, यति राम्रो भएको थियो। मैले त अझै 4-5 मुठा त मैले छुट्टीको बेलामा लगेर बेचेको पनि हो।
अहिले त्यो साग चाहिँ अहिले फुलेर यस्तो भएको छ। अनि किन चाहिँ अहिलेसम्म नकाटेको होला भन्ने सोच्नुहुन्छ होला। मैले चाहिँ नेपालबाट आउने बेला सागको बिउ चाहिँ एकदम थोरै लिएर आएको थिएँ। अनि त्यो चाहिँ मैले अस्ति नै छरेँ, अनि अहिले चाहिँ मसँग छैन। अनि त्यो भएर यो चाहिँ बिउ हुन्छ भनेर के यो अब अलि दिनमा पाक्छ। अब धेरैमा नि एक हप्ताभित्र पाक्छ होला। एक हप्ताभित्र पाक्यो भने अनि फेरि यसको बिउ झिकेर म फेरि लगाउँछु। यो चाहिँ मैले नेपालबाट लिएर आएको थिएँ र लगाएको। जे होस् नेपालको साग खान पाइयो साइप्रसमा अलि महिना भए पनि। अनि यो चाहिँ हामीले खुर्सानी लगाएको छौँ यहाँ। अब म तपाईँहरूलाई भोलि पर्सि यो सबै ठुलो भएपछि फेरि अर्को भ्लगमा पनि देखाउँछु। हामीले चाहिँ यहाँ यसरी स्ट्रबेरी लगाएको छौँ। यो चाहिँ यहीँ साइप्रसमै किनेर लगाएको हो। भन्नाले बेड नै बिउ लिएर छरेको होइन कि बेड नै किनेर लगाएको हो। यहाँ चाहिँ यसरी लगाएको छौँ। अनि यहाँ चाहिँ यो टमाटर बिहान बिहान पानी हाल्नुपर्छ। अहिले म यहाँ पानी हाल्न आएको छु। अनि चाहिँ टमाटर लगाएको, यो स्मल स्मल टमाटरहरू हो। यो चाहिँ एकदम अर्ग्यानिक हो, केही दबाई सबाई नहालेको। कहिलेकाहीँ सलादहरू खान सजिलो हुन्छ नि त। अनि यो चाहिँ काँक्रो बल्ल सानो छ, यो पनि बिरुवा नै लिएर लगाएको हो, बिउ होइन। चाहिँ मैले यहाँ पानी हाल्दैछु। यो दिनमा एकचोटि पानी हाल्नुपर्छ यहाँ, नभए फेरि यो साइप्रसमा एकदम चर्को घाम लाग्छ। अहिले त झन् हावाहुरी लगाइरहेको छ अनि यो सबै मरिहाल्छ, त्यही भएर चाहिँ पानी हाल्नुपर्छ, पानी हालिराख्नुपर्छ। जे होस् तपाईँहरूलाई अब यो पछि ठुलो भएपछि यसबाट फलहरू फलेपछि चाहिँ म तपाईँहरूलाई फेरि अर्को भ्लगमा देखाउँछु। यो चाहिँ सुन्तलाको बोट हो, सानो छ तर पनि अस्ति भर्खरै 4-5वटा सुन्तला फलेको थियो, हामीले चाहिँ टिपेर खाएको थियौँ। अनि यहाँ फुल फुलिरहेको छ, सानो भए पनि जो सुन्तला चाहिँ फलेको थियो है यसमा। यो चाहिँ फेरि बाहिर कतै कता होला भन्ने सोच्नु होला, यो घरमै हो। यो घरको यो गार्डनतिर चाहिँ हामीले लगाएको जस्तो। अनि यो चाहिँ भोकटेको रुख हो है, तपाईँहरूले पताउनुहुन्न होला। यसमा पनि अस्ति नै एकदम ठुलो भोकटे फलेको थियो, एउटा मात्रै फलेको थियो, त्यो हामीले खाइसक्यौँ। अनि यहाँ चाहिँ अहिले फुल चाहिँ फुलिरहेको छ, भोकटे चाहिँ एउटा मात्रै फलेको थियो कि यसमा चाहिँ। अनि यहाँ चाहिँ के अरे के भन्छ यसलाई, पुदिना पनि लगाएको छ यहाँ चाहिँ। तर यो पुदिना चाहिँ हुन्छ नि कस्तो, नेपालको पुदिना चाहिँ चटनी खाँदा पनि कस्तो मिठो हुन्छ नि त, यो चाहिँ कस्तो त्यो भिक्स जस्तै हुन्छ क्या। पुदिना चाहिँ नेपालको र यहाँको चाहिँ एकदम डिफ्रेन्ट हुँदो रहेछ। यो चाहिँ त्यो भिक्स टाइपको रहेछ कि यो चाहिँ।